साल मङ्गलबारको घटना हो। बझाङमा चाहिँ एउटा 7 वर्षीय बालकको देब्रे हात भाँचिएछ। अनि उपचार क्रममा बझाङको जिल्ला अस्पतालमा उपचार गर्न लगेछ। जुन देब्रे हात भाँचिएको चाहिँ डाक्टरले उपचार गर्ने क्रममा दाहिने हात प्लास्टर गरिदिएछ। भनेपछि त्यो सानो 7 वर्षको बालकलाई कहाँ दुख्छ बाबु, कुन भाँचिएको सोधेर प्लास्टर गर्नुपर्छ कि आफ्नो मन खुसीले प्लास्टर गरिदिने हो? अब देब्रे हात भाँचिएको दाहिने हात प्लास्टर गरिदिएर हुन्छ? टाउको दुखेको छ, टाउको उपचार गर्नुपर्ने, यो चाकको उपचार गरेर कोही हुन्छ? यो डाक्टरको चरम लापरवाही हो। डाक्टर सायद पागल होला हो। यही कारणले गर्दाखेरि व्यर्थैमा उपचार गर्ने क्रममा पेसेन्टहरूको मृत्यु भइरहेको हुन्छ। नमर्ने मान्छे पनि मरिरहेको हुन्छ डाक्टरको लापरवाहीले गर्दाखेरि। यत्रो पढे लेखेका छन्, यत्रो पढेर डाक्टर बनेका हो। यही कारणले गर्दाखेरि नेपालमा उपचार गर्नु पनि डरमर्दो छ क्या। लु बुझ्नुहोस् त, सोच्नुहोस् त आफैले पनि, यस्तो हुन्छ उपचार? यसरी गर्नुपर्ने उपचार? पक्कै यो दिमाग थिएन होला क्या त्यो डक्टरको चाहिँ। सबैजना डक्टरको होइन, त्यो जुन प्लास्टर गर्ने डक्टरको दिमाग थिएन क्या, पागल होला। हो, यस्तै डक्टरले मान्छेलाई मार्छ। हामी गरिब जनता, निमुखा जनता उपचार गर्नेमा पैसा जसोतसो जोगाएर गइन्छ, हामीलाई मार्छ। होसियार हुनुपर्छ, सजग र सतर्क बन्नुपर्छ है साथी हो, सजग र सतर्क बन्नुपर्छ। यस्तै डक्टरले मृत्युको मुखमा पुऱ्याउँछ, हामीलाई मार्छ। भन्नुहोस् त, हो कि होइन? यो कुरा सबैले सोचौँ। बिग्रिनुभन्दा नबिग्रिनु दिनु नै बेस हो। सत्य घटना त तितो हुन्छ, हो कि होइन साथी?